Okay, good evening and नमस्ते सबैलाई। यहाँ सम्पूर्णलाई हाम्रो Nepal Police ASI inspector English क्लासमा स्वागत छ र म यहाँहरूको प्रशिक्षक सुजन परियार। अब आजको क्लासमा पनि मैले हिजो पनि जानकारी गरेको थिएँ यहाँलाई, केही दिन यता हामी क्वेसन एन्ड आन्सर अर्थात् क्वाड, जसलाई अन्तर्राष्ट्रिय रूपमै क्वाड भन्छ, क्वेसन एन्ड आन्सर डिस्कसन सेसनमा हामी आज पनि समावेश भएको छौँ। र यो क्लास भनेको चाहिँ हामीले हिजो पढेका कुराहरूमा, स्कुल कलेजमा पढ्दै आएको कुराहरूलाई एकचोटि फेरि तपाईँलाई के के कुरा पनि पढ्नुपर्ने रहेछ हामीले, र लोकसेवाको सिलेबस पनि प्रिटी मच हामीले पहिले पढेकै कुरामा आधारित छ भन्ने कुरामा चाहिँ तपाईँलाई फेमिलियर बनाउनको लागि यो राखिएको हो। भने हामी भोलिबाट चाहिँ हाम्रो रेगुलर क्लासेस सुरु हुन्छ र रेगुलर क्लासेसको सेड्युल अब केही समय चाहिँ हामीले फ्री क्लास, ओपन क्लास गर्ने गरेको छौँ र त्यहाँ पछाडि फेरि हाम्रो क्लोज क्लास सुरु हुन्छ र हरेक दिन पम्पाज एजुकेसनमा यसरी नै तपाईँलाई एउटा एजुकेटिभ सेसनहरू गइरहेको हुन्छ होइन, यसरी नै एजुकेटिभ सेसनहरू गइरहेको हुन्छ। यसको लागि तपाईँ सरिक हुनको लागि पम्पाजको पेज, हाम्रो Facebook page official Pampaz education भन्ने हाम्रो मेन पेज र त्यसको एउटा विङ त्यहाँभित्रको पम्पाज एजुकेसन सुरक्षा विभाग भन्ने दुईवटा पेज लाइक गर्ने र हरेक दिनको नोटिस, अब हुन गइरहेको एक्जामहरूको सम्पूर्ण जानकारी तपाईँ त्यो पेजबाट प्राप्त गर्न सक्नुहुन्छ। र लोकसेवामा चाहिँ सफल हुनुको लागि पम्पाज एउटा तपाईँको सारथी हो, एउटा गाइड हो र त्यो गाइडलाई मजाले फलो गर्नु होला होइन। हुन त कृष्ण भगवानको गाइडनेस पाएरै अर्जुनले पनि महाभारत जस्तो युद्ध जितेको थिए र लोकसेवा पास गर्नु पनि युद्ध लडेको भन्दा कम छैन, because देशमा तितो भएर भन्नुपर्दा बेरोजगारी धेर छ होइन, र त्यो बेरोजगारी पनि टन्नै छ, प्रशस्तै छन्। Mean everyone wants a good job होइन, र नेपालीहरूको हामी जातबाटै हामी ब्रेभ मान्छे छौँ र ब्रेभ भएको हुनाले सुरक्षा सेवामा सर्भ गर्ने चाहना गर्ने तपाईँहरू जस्तो एसपिरेन्ट्स पनि थुप्रो हुनुहुन्छ होइन। र त्यो एसपिरेन्ट्स थुप्रो भएको हुनाले नै कम्पिटिसन एकदम टाइट छ र अब धेरै क्यान्डिडेट तर थोरै पोस्ट भएको हुनाले, र पोस्ट पनि कस्तो एकदम आकर्षक पोस्ट फेरि होइन, नेपाल पुलिस जस्तो असिस्टेन्ट सब इन्सपेक्टर, इन्सपेक्टर हुनु भनेको it's not a joke होइन। र त्यो हुने हुनाले चाहिँ धेरै कम्पिटिसन साथीहरू, र कम्पिटिसन एक्सेल गर्नुको लागि पक्कै पनि एउटा राइट गाइड तपाईँलाई आवश्यक पर्छ होइन, र राइट गाइड हामी बनाउन सक्छौँ भन्ने आशा लिएको छौँ। र मैले भोलिबाट ओपन क्लास सुरु भइराख्दाखेरि र क्लोज क्लासमा पनि तपाईँ एकैचोटि एडमिसन गर्नु भने हामीले कहिले पनि भनेको छैनौँ। पहिला हेर्नुहोस् क्लास, म आउँछु इङ्ग्लिसमा, नेपालीमा हाम्रो आदरणीय ध्रुव गोस्याल गुरु हुनुहुन्छ, त्यहाँपछि हाम्रो हरेक सब्जेक्ट आफ्नो उसमा चाहिँ दक्षता हासिल गरेको टिचर्सहरू हुनुहुन्छ, हेर्नुहोस्। र तपाईँको चाहिँ सिलेबस पनि अलरेडी छँदैछ तपाईँसँग, त्यो पढाइ चाहिँ त्यसले सेटिस्फाई गर्नु सक्छ जस्तो लाग्छ भने पम्पाज एजुकेसन तपाईँको लागि हो होइन। अब सेटिस्फाई गर्दैन भने त्यसका विभिन्न विकल्पहरू पनि छन्। तर हामीलाई के आशा छ भने हाम्रोमा आइसकेपछि हामी स्टुडेन्ट्सलाई फुल मेहनत गर्छौँ र अब स्टुडेन्ट सँगसँगै मेहनत गरेर लाग्छौँ भन्ने कुरा हामी विश्वस्त छौँ त्यो कुरामा होइन। हो, र त्यसैकै एउटा रूप बनेको यो क्वाड सेसन छ हाम्रो। र यसरी नै रेगुलर क्लास सुरु भइसके पछाडि पनि भोलिदेखि पनि हामी बेला बखत होइन नियमित क्वाड सेसन जारी गरेर यहाँलाई पढेको कुरालाई फेरि रिभिजन मिल्ने गरी गर्ने नै छौँ। अहिलेको लागि चाहिँ आफ्नो मूल्याङ्कन, सेल्फ इभ्यालुएसन र हिजोको दिनमा पढेको कुराहरू कतिको याद छ त, कतिको मिलाउन सक्नुहुन्छ भन्ने, र धेरैलाई मिलाउँदै पनि आउनु भएको छ। म बडो खुसी लागेको छ किनकि सिम्पल छ कि कुराहरू, नयाँ कुरा होइन, पहिले पढेको कुराहरू। त्यस्तो अगाडि बढ्न चाहन्छु। ओके, ल अब एउटा यो आज प्यानल, यही प्यानल अनुसार चाहिँ सबै आउनु भएको छ। ओके, सो अब पठन सामग्री लोडिङ हुँदैछ। ल, पठन सामग्री यो अनुसार रहेको छ, तपाईँहरू मजाले स्क्रिनमा देख्न सक्नुहुन्छ होइन। धेरै अप्ठ्यारो कुराहरू छैन, सिम्पल कुराहरू नै हुन्। हिजो दिनमा स्कुल कलेजमा पढ्दै आएकै कुराहरू छन् भने एउटा पुलिस रिपोर्ट अलिकति नयाँ हुनसक्छ, त्यसको बारेमा छिटै नै हामी रेगुलर क्लासेस सुरु भएपछि पढ्ने नै छौँ। र यो अफिसियल वेबसाइट नेपाल पुलिसबाट डिराइभ गरिएको हो भने यसको सिलेबस चाहिन्छ भने स्क्रिनसट लिए पनि हुन्छ तपाईँले इङ्ग्लिसको, नभए यो कम्पासको पेजमा गएर पनि तपाईँ लिन सक्नुहुन्छ है। ओके, ल अब त्यसो भने आज मक टेस्ट 6 हेर्नुहोस् न, म छैटौँ छवटा पो लिइसकेको छु अहिलेसम्म होइन। आज छैटौँ र सातौँ गर्छौँ, समय भयो भने सातौँ पनि गर्छौँ, नभए सातौँ कुनै दिनको लागि राख्छौँ, किनकि I believe Nepali sir will be also coming there है सर्टली। ल अब त्यसो भए पहिला मैले बोलेको सुन्दै हुनुहुन्छ कि छैन, स्क्रिन देखिराख्नु भएको छैन, एकचोटि मलाई जानकारी गराइदिनुहोस् र त्यहाँपछि म मेरो क्लास सुरु गर्न चाहन्छु। ल एकचोटि साथीहरू बताइदिनुहोस्, can you see the screen, is my sound clearly audible, के छ अवस्था त्यहाँनिर मलाई जानकारी गराइदिनु होला कृपया, एकचोटि कमेन्ट गरेर बताइदिनुहोस् साथीहरू सबैले मलाई के तपाईँहरूले सुन्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ भने यस भनेर भन्नुहोस्, अब यस नो भने पनि सुन्नै भएको रहेछ भने बुझिहालिन्छ। र मधुले सुन्दै हुनुहुन्छ मलाई, अन्यको के छ? सुनिल, विकास, यहाँहरूले सुन्नु भएको छ छैन मलाई? ओके, ल वीरेनले सुन्दै हुनुहुन्छ, thank you Biren. अरूको के छ? राजु, राजेन्द्र, ल सुनिलले पनि मलाई सुन्दै हुँदो रहेछ, धेरै राम्रो। ल त्यसो भए अब हामी क्वेसन सुरु गरौँ। ल क्वेसन गर्नु तयार हुनु सबैजना, एक्जाममा पनि यसरी नै आउने हो र त्यो एक्जाममा जस्तै प्यासनले एकदम निडर भएर दिनुहोस्। एक्जाममा डराउनुहुन्छ, अहिले क्लासमा नडराइदिनुहोस्। यही बानी बिस्तारै भएपछि तपाईँले प्र्याक्टिस हुँदै जान्छ र एक्जाम दिने बानी बस्छ, होइन? ल पहिलो क्वेसन स्क्रिनमा आउनु गइरहेको छ र पहिलो प्रश्न यस प्रकार रहेको छ, एक्टिभ र प्यासिभ सम्बन्धी यो प्रश्न। आन्सर सुरुमै झन् निस्केछ। ल भन्नुहोस्, आशा छ तपाईँले देख्नु भएन भन्ने। ल ठिक छ। The active voice of a letter is to be written by me को के हुन्छ? What is the active voice of it? Is plus to plus V3 छ, टु प्लस भर्ब वानमा आउनु पर्यो। मी अगाडि आउँछ, लेटर पछाडि जान्छ। समय भनेको तपाईँले सिर्फ 15 सेकेन्ड छ। आन्सर कपीमा लेखिसकेपछि तपाईँले मलाई च्याट बक्समा पनि पठाइदिनु होला, ताकि मलाई तपाईँको कहाँ कहाँ कुन कुन पोइन्टमा कमजोरी छ त्यो पनि मलाई पत्ता चल्छ र त्यही अनुसार सोही अनुसार म तपाईँलाई गाइड पनि गरिदिनेछु। के हुन्छ त्यसको answer? A letter is to be written by me. Simple छ। पहिला के गर्नु पर्यो त? सर्वप्रथम मीलाई हामीले आई बनाउनु पर्यो, अगाडि आउनु पर्यो नि त, होइन? आई, अब आईमा इज मिल्दैन, आईमा एम भन्नुपर्छ। To be plus V3 to plus verb वानमा आउँछ। I am to write a letter हुनु पर्यो। लेटर पछाडि आयो, मी जुन पछाडि त्यो अगाडि जान्छ। एक्टिभ भोइसको मर्मै त्यही हो, मी यता जान्छ, आयो लेटर यता आयो, मी अगाडि आएको छ र बिचको is plus to plus V3 आएर हाम्रो टु प्लस भी वानमा आउँछ। त्यसले राइट आन्सर स्क्रिनमा देख्न सक्नुहुन्छ। I am to write a letter, answer यो answer छ, I am to write a letter. धेरै राम्रो। हाम्रो अरू के छ हेरौँ। नम्बर बी निकालिदिनुलाई कृपया। नम्बर बी आइसकेको छ स्क्रिनमा। She can solve any problem. Write the part of speech of the underlined word. Part of speech भनेको पदवर्ग नेपालीमा, इङ्ग्लिसमा पार्ट अफ स्पिच, नेपालीमा 9वटा, इङ्ग्लिसमा 8वटा। Noun, pronoun, adjective, verb, preposition, adverb, conjunction र इन्टरजेक्सन गरेर जुन 2-3 क्लासदेखि पढ्दै आएको छौँ त्यहाँमध्ये कुन चाहिँ हो क्यान भनेको? नाउन हो कि प्रोनाउन हो कि एडभर्ब हो कि एडजेक्टिभ हो कि के हो? स्वतः नै सिम्पल छ, तर कुनै आन्सर पनि आएको छैन। झुकिनु भयो कि? ल पहिलो आन्सर आयो सुनिल प्रसादबाट, र उहाँ यसलाई एडभर्ब भन्नुहुन्छ। ल सुनिल जस्तै यसमा एडभर्ब भन्ने कोही हुनुहुन्छ भने कमेन्ट गरिदिनुहोस्, वा अन्य आन्सर तपाईँको भने पनि please let me know in the comment box. म कमेन्ट हेरिरहेको छु र यसरी नै हाम्रो क्लासमा अन्तर्क्रिया गरेर जानेछौँ हामी हरेक क्लासमा। कुनै क्वेसन बुझेन केही जानेन भने तपाईँ राख्नुहोस्, कमेन्ट हरदम आइरहेको हुन्छ स्क्रिनमा, हामी हेरिरहेको हुनेछौँ, होइन? ल she can solve any problem. Can भनेको मोडल अक्सिलरी भर्ब होइन। अङ्ग्रेजीमा दुई खालको भर्ब छ, अक्सिलरी भर्ब र मेन भर्ब, होइन साथीहरू? र अक्सिलरी भर्ब भनेपछि is MR be होला, तर एक्जाममा अक्सिलरी लेखिराख्नु पर्दैन, तपाईँले खालि भर्ब लेखे पुग्छ, गहिराइमा जानु परेन। भनेपछि can is equal to verb भन्ने स्क्रिनमा आइसकेको छ। भर्ब भन्ने जो जो साथीले सोच्नुभयो, किनकि कमेन्ट गर्नु भएन भने पक्कै पनि त्यति कन्फिडेन्ट हुनु भएन भने बुझेँ मैले, त नआत्तिनु, सिम्पल छ कुरा। Modal auxiliary verb is am are be was were do did does has have had will would can could सम्पूर्ण मोडल अक्सिलरी भर्ब हो, त त्यो लेखिराख्नु पर्दैन, भर्ब लेखे भयो। ए नेपालीमा पनि त तपाईँ गहिराइमा जानु पर्दैन नि। जस्तै अमेरिका भन्नु भने तपाईँले व्यक्तिवाचक नाम भन्नु पर्दैन, नाम भने पुग्छ। भावना भन्यो भने भाववाचक नाम भन्नु परेन, खालि तपाईँले चाहिँ सिम्पल रूपमा नाम मात्र भने पुग्छ। त्यस्तै इङ्ग्लिसमा पनि। अर्को प्रश्न आएको छ, this is the place I was born, होइन आएको छ प्रश्न। यो अनुसार रिलेटिभ प्रोनाउन वा एडभर्ब हाल्नु भनेको छ र यो चाहिँ इन्सपेक्टर र एएसआई विशेष गरेर आउने गरेको छ। रिलेटिभ प्रोनाउन एकचोटि म फेरि सम्झाइदिन चाहन्छु, कतै बिर्सिहाल्नुभयो भने रिलेटिभ प्रोनाउन भनेको who, whom, whose, which र द्याट हो भने एडभर्ब पनि छन्, एडभर्ब हुन सक्छन् why, when र वेयर। ल यिनीहरू 9वटा मध्ये एउटा लाग्छ आन्सर, कुन मिल्छ त साथीहरू? ल भन्नुहोस् कुन हाल्यो भने चाहिँ यो दुईटा सेन्टेन्स जोडिन्छ। ओके ल गुड, मधुको आन्सर आएको छ, वीरेनको पनि आन्सर आएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद साथीहरू, यसरी नै सहभागिता जनाउँदै गर्नुहोला, यसरी एक्टिभली। र तपाईँहरू जब कमेन्ट गर्नुहुन्छ म के बुझ्छु भने एकदम अटेन्टिभली क्लास लिइराख्नु भएको छ भन्ने बुझ्छु म, जसले गर्दा मलाई पनि थप ऊर्जा मिल्छ। र हाम्रो एनर्जी दुई टाइप, हाई एनर्जी भयो भने हामी पक्कै पनि गन्तव्यमा पुग्छौँ, होइन? खालि स्टुडेन्ट्सको भयो भने टिचरको पनि एनर्जी चाहिन्छ। And I get energized when you participate, when you show interest. Thank you, thank you gentlemen, Sunil, Biren and Madhu. ल अन्य साथी पनि हुनुहुन्छ जो मलाई सुन्दै हुनुहुन्छ, हामीलाई एकछिन आन्सर दिनुहोस् यहाँले पनि। राजु, राजेन्द्र, मुनाल, के छ यहाँहरूको आन्सर? गायत्री पनि आउनु भएको छ, स्वागत छ गायत्री लगायत सम्पूर्ण अन्य साथीहरूलाई। राजु, राजेन्द्रलाई पनि यहाँको आन्सर राखिदिनुहोस्, के हुनसक्छ त आन्सर? ल मजाले यो चाहिँ क्वेसन 5 क्लास 6 क्लासको बच्चालाई पनि सोध्ने क्वेसन हो र 5-6 क्लासको बच्चाले सोधिहालेको खण्डमा तपाईँले सिकाउन सक्नु योग्य हुन्छ भन्ने मैले बुझेको छु। आन्सर नभन्दै वेयर तपाईँले सोचेको जस्तै नै सिम्पल छ। हेर्नु न कतिचोटि आएको छ एक्जाममा question. This is the place where I was born. अब कतिले बुझ्दै बुझ्दैन, रिलेटिभ प्रोनाउन एडभर्ब भनेको थाहा हुँदैन।
तर जो तपाईँहरू अभ्यास गरिसक्नु भएको छ, एकचोटि प्याटर्न बुझिसक्नुहुन्छ तपाईँले। पार्ट अफ स्पिच भनेको पदवर्ग भनेको होइन, ओ रिलेटिभ प्रोनाउन एडभर्ब अघि भर्खर मैले लेखाएको जस्तै हो, त्यो बुझ्नुहुन्छ यहाँहरूले होइन। ल अर्कोमा जाउँ साथीहरू। अर्को प्रश्न स्क्रिनमा आइसकेको छ र प्रश्नले भन्छ the train dash leave before we arrive, use a correct form of verb. यो क्वेसन सदाबहार क्वेसन हो र भर्बको सही फर्म लाऊ भनेपछि अङ्ग्रेजीको 12वटा टेन्समध्ये कुन टेन्स मिल्छ भनेर तपाईँलाई प्रश्न गरेको हो। अब सिम्पल प्रेजेन्ट टेन्स मिल्छ भने V1 V5 the train leaves भनिदिनु पर्यो, होइन? प्रेजेन्ट कन्टिन्युस हो भने is am are plus verb लगाइदिनु पर्यो, the train is leaving before we arrive भन्नु पर्यो, लगायत अन्य बाँकी 10वटा टेन्समध्ये कुनै मिल्छ कि विचार गर्नु, सोच्नुहोस्, आन्सर भन्नुहोस् के आउन सक्छ। विगतमा कुनै पनि काम अगाडि हुनुपर्ने, जस्तै ट्रेन अगाडि आएपछि ट्रेन हामी अगाडि पुगेपछि ट्रेन छुट्नुपर्ने थियो, जहिले पनि थियो नि त है। प्यासेन्जर अगाडि पुग्नुपर्छ, ट्रेन पछि आउँछ अनि ट्रेनले लिएर जान्छ तपाईँ। तर यो हकमा के भने हामी आइपुग्दा ट्रेन गइसक्यो र पूर्ण रूपमा गइसकेको छ त्यहाँबाट, र पूर्ण रूपमा विगतमा, किनकि एराइभ्ड भन्ने वर्ड भनेको छ नि त होइन, विगतमा त्यहाँबाट पूर्ण रूपमा गइसक्यो भने हामीले त्यसलाई पास्ट पर्फेक्ट टेन्स, नेपालीमा पूर्ण भूतकाल, इङ्ग्लिसमा पास्ट पर्फेक्ट टेन्स भन्छौँ, जसको सूत्र ह्याड प्लस भर्ब 3 हुन्छ। राइट आन्सर आइसकेको छ। भेरी गुड सुनिल प्रसाद, ल एकदम राम्रो सुनिल, ल एकदम सही उत्तर दिनुभएको छ यहाँले। आन्सर नभन्दै ह्याड लेफ्ट हुन्छ, the train had left before we arrived. कति राम्रो होइन, सिम्पल छैन। ए हिजो दिन पढ्दै आएको कुरा न हो। अब यसलाई झन् क्लास रेगुलर क्लास भोलिबाट सुरु हुन्छ, यसलाई बिस्तारै आरामले, समय छ हामीसँग, अहिले हो तयारी गर्ने भनेको चाहिँ। पछि एक्जाम आइकन चाहिँ एउटा बनाइछ होइन, अन्तिममा आएर चाहिँ एट 11th our गरेर हामी कहिले पनि सफल भइन्न, कोही पनि हुँदैन होइन। ल अब यसलाई रेगुलर क्लासेसमा पढ्दाखेरि त स्टेप स्टेप ल्याएर आरामले बिस्तारै नहतारिकन पढ्छौँ र पढे लगत्तै केही प्र्याक्टिस क्वेसनहरू पनि तपाईँलाई म दिनेछु होइन। यसरी गर्दै गर्दै हामी यसै पनि हामी काबिल हुने भइहाल्छौँ। ल you can see the doctor dash 8 AM and 12 noon. Preposition लाउनुहोस्। डक्टरलाई चाहिँ 8देखि 12 बजीको बिचमा भेट्नु मिल्छ भनेको बिचलाई के भन्छ त इङ्ग्लिसमा? बिट्विन भन्छ। आन्सर के हो भन्दै आन्सर बिट्विन स्क्रिनमा आइ नै सकेको छ। You can see the doctor between 8 AM and 12 noon. At होइन, एउटा टाइम मात्र भनेको एट हुन्छ बिरेन। 8 बजी मात्र डक्टरलाई भेट्नु पाउनुहुन्छ भनेको थियो भने you can see the doctor at 8 AM। तर 8 बजे र 12 बजीको बिचमा भनेको नि त, बिच भनेको त नेपालीमा बिचमा, इङ्ग्लिसमा बिट्विन त हो है बिरेन, बुझ्नुभयो यहाँले? एउटा मात्र टाइम चाहिँ एट हो, सही भन्नुभयो यहाँले। तर 8 बजे र 12 बजीको बिचमा चाहिँ डक्टर साहबको आउनुहुन्छ, एपोइन्टमेन्ट त्यो बिचमा पाउन सक्नुहुन्छ भनेको छ। भनेपछि बिट्विन भन्नु पर्यो बिरेन लगायत अन्य सम्पूर्ण हाम्रो साथीहरूले यसलाई बुझ्नु पर्यो है। ल thank you Biren, thank you. You can see the doctor during 8 AM। अब मिल्दैन सुनिल, अलिक तल्लो भइहाल्छ। ड्युरिङ भनेको ताका क्या नेपालीमा, जस्तै तिहार ताका, दसैँ ताका चाहिँ मान्छेहरू नयाँ नयाँ लुगा लान्छन्, मिठा मिठा खान्छन्, आफ्नो साथीभाइमा आफ्नो आफन्तजनमा हार्दिकता बाँड्छन् होइन। ताका भनेको त ड्युरिङ हो नि। भनेपछि 8 बजीदेखि 12 बजीको ताका भन्दैन नेपालीमा, बिचमा भन्छ। 8 बजीदेखि 12 बजीको बिचमा चाहिँ डक्टर साहब बस्नुहुन्छ। बिच भनेको ड्युरिङ भन्ने वर्ड युज गर्नु पर्यो, यसरी बिट्विन भन्ने वर्ड युज गर्नु है। ल अर्को हेरौँ साथीहरू, अर्को भोकाबुलरी सम्बन्धी के क्वेसन्सहरू छन् र तपाईँ देख्न सक्नुहुन्छ। स्याडनेस भन्ने शब्द आएको छ, यसको एडभर्ब के हुन्छ, यसको एडभर्ब के हुन्छ। आजबाट अलिक सानो कुरा बुझिहाल्नुहोस् एउटा। के को प्रश्नमा नाउन आउँछ, नेपालीमा ठ्याक्कै त्यही हो। के भन्दाखेरि पर्सन, के भन्दाखेरि शिक्षा एजुकेसन, के भन्दाखेरि फिलिङ्स भावना, कस्तो भन्दाखेरि नेपालीमा जस्तै इङ्ग्लिसमा पनि एडजेक्टिभ आउँछ, नेपालीमा विशेषणै आउँछ। कस्तो भन्दा एट्र्याक्टिभ भन्ने शब्द कति मिठो सुनिन्छ त्यसको उत्तरमा। कस्तो भन्दाखेरि टल, कस्तो भन्दाखेरि एग्रेसिभ होइन। भने कसरी भन्ने शब्दको प्रश्नमा नेपालीमा पनि त्यही, इङ्ग्लिसमा पनि एडभर्ब, नेपालीमा क्रिया विशेषण जसलाई भनिन्छ। कसरी भन्दा नाइसली, कसरी भन्दा स्विफ्टली, कसरी भन्दा एङ्ग्रीली, कसरी भन्दाखेरि पर्फेक्टली। ल भन्नुहोस्, कसरी भन्ने शब्द स्याडनेसबाट निकाल्नु पर्यो भने के हुन्छ? कसरी भन्दा स्याडली भन्नुपर्छ र तपाईँको आन्सर नभन्दै स्याडली 100% हुन्छ। त्यस्तै सबैले आन्सर लेख्नुहोस् स्याडली, यो तपाईँको आन्सर हुनु पर्दछ, स्याडली। ओहो, मधुले सुरुमै मिलाउनु भयो क्या? मधु, मैले भन्नुभन्दा अगाडि मिलाउनु भयो भने तपाईँलाई धेरै धेरै धन्यवाद। हिजोको क्लास एकदम ध्यान दिएर सुन्नुभएछ भन्ने बुझेँ, किनकि हिजो मैले एडभर्ब सम्बन्धी क्वेसनै मैले बताएको थिएँ र यो एक्सप्लेन गरेको थिएँ। मधु यहाँले आफै आन्सर दिनुभयो, 8:21 दिनुभएको छ। अहिले ठ्याक्कै हेर्दाखेरि समय त त्यस्तै पो छ त। मैले भन्दा अगाडि भन्नुभयो भने धेरै राम्रो, हिजोको लेक्चर मजाले सुन्नुभयो भन्ने कुरा बुझ्छु म। र यसरी नै क्लासमा एक्टिभली बस्नुहोस्। ल, एक्जाम अरू कन्फ्युज हुँदाखेरि तपाईँ सरर दिन सक्नुहुन्छ होइन। स्याडनेस, स्याडली। ल एकचोटि कमेन्ट गरिदिनुहोस्, यहाँ कतिजना इन्सपेक्टरको लागि हुनुहुन्छ, कतिजना एएसआईको लागि हुनुहुन्छ, साथीहरू एकचोटि मलाई कमेन्ट गरिदिनु होला। How many of you are for inspector? How many of you are here for ASI? Please comment. ल वीरेन एएसआई, अस्ति सब इन्सपेक्टरको लागि हुनुहुन्छ। अरू साथीहरू के के को लागि हुनुहुन्छ मलाई जानकारी गराइदिनुहोस्। एएसआई कि इन्सपेक्टर मलाई कमेन्ट गरिदिनुहोस्। ठिक छ Sunil, very good Sunil inspector APF तर्फको। ल ठिक छ, फाइन। अन्य साथीहरूको के छ? अरू साथीहरू चाहिँ अडियन्स हो, अडियन्स भन्दा खुसी लाग्यो मलाई। पक्कै पनि मैले बोलिरहेको छु, स्वर मिठो लगाएर बस्नुभयो भन्ने बुझ्छु म है। तर फेरि अडियन्सको लागि मात्र त बनाएको होइन यो होइन। मधु, ल मधु, मधु एकदम आउँछ, ठिक छ। मधुको लागि 7 8 2 क्लास विशेष अझै होइन, ठिक छ। अब इङ्ग्लिस हो, सबैमा मिल्छ, बस्नुभयो भने त फरक परेन। ल अरू चाहिँ सबै अडियन्स भन्ने बुझौँ म। Yogesh audience, Raju audience, Rajendra audience हो। एउटा गीत गाइदियो ल। ओके, तपाईँहरू आफ्नो एउटा फिल्डको लागि एएसआई मैले एकचोटि फेरि जानकारी गरेँ, एएसआई इन्सपेक्टर विशेष हो यो, र इङ्ग्लिस ल्याङ्ग्वेज भएको हुनाले डेफिनेटली इङ्ग्लिस ल्याङ्ग्वेज नपढी अब बुझ्नु भएको छ आफै होइन। यो आर्मी पुलिसमा कति इम्पोर्टेन्ट छ यो, र फेरि क्वालिफाई हुनुको लागि इङ्ग्लिस पास गर्नै पर्छ, त्यो भएर हुनुहुन्छ भन्ने मैले आशा लिएको छु। र यसरी साई हुनु भएन, तपाईँहरू कमेन्ट गर्नु पऱ्यो। तपाईँहरू मैले एड्रेस गर्दाखेरि एड्रेस गरिदिनु भने सजिलो हुन्छ, ताकि मलाई पनि तपाईँ रिकगनाइज गर्नु पनि सजिलो हुन्छ। र जो एक्टिभली पार्टिसिपेट गर्नुहुन्छ तपाईँ देख्दाखेरि मलाई अझै थप ऊर्जा लाग्छ। र निश्चय नै तपाईँले क्वेसन सोद्धा म क्विकली रिप्लाई गर्नुपर्ने हुन्छ, किनकि तपाईँ पढ्ने स्टुडेन्ट हो भन्ने म बुझ्छु, र पढ्ने स्टुडेन्टको लागि मैले रिप्लाई गर्नै पर्छ भन्ने कुरा म त्यो हिसाबले म लिन्छु त्यसलाई है त। ल रियलमी भन्ने साथीले हात उठाउनु भएको छ, केही प्रश्न छ भने प्लिज मलाई जानकारी गराइदिनु होला। ह्यान्ड रेज गर्नुभएको छ, केही प्रश्न छ भने कमेन्टबाट बताइदिनु होला। अर्को प्रश्न स्क्रिनमा आइसकेको छ, ट्राभल भन्ने शब्द जुन छ सबैले सुनेको छ, सबैले बुझेको छ, तर के ट्राभल वर्डको सिनोनिम तपाईँलाई थाहा छ त? एकचोटि मलाई जानकारी गराइदिनुहोस्। What is the synonym of travel? ट्राभलको synonym एउटा आन्सर आइसकेको छ, हेरौँ कोबाट आन्सर आएछ। ल भिजिट, मधुले आन्सर भन्नुहुन्छ ट्राभलको एउटा सिनोनिम हुनसक्छ भिजिट, ठिक छ, यो पनि नराम्रो छैन। ल ट्राभलको राम्रो सिनोनिम हुनसक्छ जर्नी, भेरी गुड, जर्नी। अरू पनि थपौँ एक दुईवटा छ। Adventure, she is on a travel, she is on an adventure. ल जर्नी, एडभेन्चर जस्ता वर्डहरूले ट्राभल भन्ने कुरा बुझाउँछ होइन। ल वान भन्ने वर्ड पनि छ। ल यस्ता वर्डहरूले ट्राभलको सिनोनिम बताउँछ। अर्को वर्ड हेरौँ के छ हाम्रो। ल study of society is called sociology होइन। Study of animals is called zoology, जीवशास्त्र। Study of human evolution is anthropology, मानवशास्त्र। भने स्टडी अफ रिलिजनलाई चाहिँ के भन्छ? धर्मको अध्ययन गर्ने विधालाई वा धर्मशास्त्रलाई के भन्छ? जसले धर्म, यस्तो विज्ञान जसले धर्मको अध्ययन गर्छ, यस्तो विज्ञान जसले समाजको अध्ययन गर्छ त्यसलाई सोसियोलोजी, समाजशास्त्र भन्नुहुन्छ। जसले धन र स्रोतको अध्ययन गर्छ त्यसलाई इकोनोमिक्स भनिन्छ। भने धर्मको अध्ययन गर्नेलाई के भनिन्छ? त्यो विषयलाई, त्यो विज्ञानलाई के भनिन्छ? आजबाट सम्झिनु, थियोलोजी भन्ने शब्द प्रयोग गर्नुहोला, आजबाट नबिर्सिनुहोस् होइन। Sociology, study of society, study of religion is called theology. Theology भन्ने शब्द बुझ्नु होला यहाँ है। ल सबैले जान्ने। त्यसो हो भने अब ट्रान्सलेसनहरूको प्रस्थान गरौँ। मेरो ट्रान्सलेसनले के क्वेसन दिएछ त? म के क्वेसन राखेको त? बडो राम्रो रिपब्लिकानिजम सम्बन्धी आएछ सर। हेरौँ, अनि इङ्ग्लिस नेपाली शब्दहरू सबै आउँछ आउँदैन अवस्था हेरौँ। रिपब्लिकानिजम भनेको के हो त? नेपाल रिपब्लिक कन्ट्री हो, गणतन्त्र, पोलिटिकल भनेको राजनीतिक, स्पटलाइट सुत्दै गर्दै आइन्छु म। रिपब्लिकानिजम गणतन्त्र, पोलिटिकल राजनीतिक, आइडियोलोजी विचार, एम्फसाइजेस भनेको समावेश गर्नु, ए सरी समावेश अरे, एम्फसाइज भनेको फोकस गर्नु, त्यसमा के भन्नु त्यसलाई ठ्याक्क वर्ड के भन्नु, emphasize, ideology that focuses प्राथमिकता दिनु, जसले पैरवी गर्छ, जसले प्राथमिकता दिन्छ, एम्फसाइज गर्छ होइन। Government where power is held by the people, शक्ति जनतामा निहित हुन्छ र उनीहरूले जनताले चाहिँ तपाईँको प्रतिनिधि, इलेक्टेड निर्वाचित प्रतिनिधि छान्नु मिल्छ अरूलाई। In a system of republic, गणतन्त्रको प्रणालीमा राज्य प्रमुख, head of the state is usually an elected president rather than a hereditary monarchy. वंशानुगत, वंशजबाट आएको राजा होइन, राज्यको प्रमुख चाहिँ जनता भनेको निर्वाचित व्यक्ति राष्ट्रपति हुन्छ। भनेपछि जनतै राष्ट्रपति हुने, जनतालाई शक्ति दिने, सबै पहुँच जनतालाई दिने व्यवस्थालाई नै गणतन्त्र भनिन्छ। बडो राम्रो एउटा तपाईँलाई गणतन्त्र भनेको के हो भन्ने एउटा व्याख्यात्मक टेक्स्ट पनि छ, त्यसलाई नेपालीमा कसरी भन्ने त ल सायद सक्नुहुन्छ होला, हेरौँ के भन्ने तँलाई, ल लेखौँ नि त के भन्ने। ल हेरौँ, गणतन्त्र एउटा यस्तो राजनीतिक विचार हो जसले, आइडियोलोजीको विचार है, जसमा भनौँ न, जसमा पावर भनेको शक्ति, जसमा जनता, जसमा शक्ति जनतामा निहित भन्ने शब्द युज गर्नु है, जनतामा को हातमा हुन्छ भने राम्रो सुन्दैन क्या, सस्तो सुनाउँछ। जसमा शक्ति जनतामा निहित हुन्छ र उनीहरूले, उनीहरू भनेको जनताहरूले, उनीहरूले निर्वाचित जनप्रतिनिधि, रिप्रेजेन्टेटिभ जनप्रतिनिधि, प्रतिनिधि छान्दछन् है, चयन गर्दछन् भनौँ न। शक्ति नै जनतामा हुन्छ, उनीहरूले आफै चयन गर्छन्। तर हिजो दिनमा राजा त हामीले चयन गर्नु मिल्दैन थियो नि होइन, राजा को हुन्छ पहिले नै तय हुन्थ्यो, राजाको जेठो छोरा। त्यही भएर त अब जेठो छोरा योग्य भए पनि नभए पनि राजा बनाउने, त्यसले गर्दाखेरि चाहिँ अन्य छोराहरूमा चाहिँ खालको मतलब अन्याय महसुस हुने र त्यसले गर्दाखेरि अन्याय महसुस भएपछि मान्छेले क्रान्ति गर्छ, विभिन्न हत्याकाण्ड भयो त्यो नेपालमा, विभिन्न उयो भयो होइन, त्यो किन मेरिटमा बेस थिएन नि त त्यो होइन, त्यो भएर पनि होला। ओके, गणतन्त्र एउटा यस्तो राजनीतिक विचार हो जसमा शक्ति जनतामा निहित हुन्छ र उनीहरूले निर्वाचित जनप्रतिनिधिहरू चयन गर्दछन्, जनप्रतिनिधिहरू निर्वाचन मार्फत चयन गर्दछन् भन्नु मिल्छ। In a system of republicanism, the head of state is usually an elected president rather than a hereditary monarchy. है, भनेपछि गणतन्त्रमा राष्ट्र प्रमुख वंशानुगत क्रमबाट चयन भएका हो नि त, वंशबाट चयन भयो नि त होइन। हामी राजा हुनु पाउनु नपाउने राजै किन भन्नु, एउटा सबैभन्दा सर्वोच्च पद राजा हुन्थ्यो जुन जनता हुनु पाउँदैन थियो, एउटा योग्य जनता पनि हुन नपाउने व्यवस्था थियो राजतन्त्र। त्यही भनेको चाहिँ गणतन्त्रमा राष्ट्र प्रमुख वंशानुगत क्रममा चयन भएकाबाट चयन भएका राजा नभएर राष्ट्रपति हुने व्यवस्था छ। होइन, ठ्याक्कै एक्ज्याक्ट हुन चाहिँ छैन, मिल्यो त, यसको आशय त्यही हो है। ल यसरी बुझ्नु पर्छ तपाईँले। गणतन्त्र एउटा यस्तो राजनीतिक विचार हो जसमा शक्ति जनतामा निहित हुन्छ र उनीहरूले निर्वाचित जनप्रतिनिधि चयन गर्दछन्, निर्वाचन मार्फत भन्ने हुन्छ। ल गणतन्त्रमा राष्ट्र प्रमुख वंशानुगत क्रममा बाट चयन भएका राजा नभएर राष्ट्रपति हुने व्यवस्था छ। ल ठिक छ, यति गरौँ। साथीहरू बुझ्नुभयो? सबैको ठिक छ? मिलो मिलेन के छ?
तपाईँले भनेको अनुसार कतिको मिलेको छ, मेरो र तपाईँको आन्सर कति मेल खाइयो? ल ओके, त्यसो भए Nepali sir is on the way. ल मलाई यहाँ नोटिस आउँछ नेपाली सर आएपछि। सुनिलको 80% जति मिलेर, भेरी गुड सुनिल, ठिक छ, 80% राम्रो हो नि होइन। ओके ल अर्को पनि एउटा क्विकली हेरिहालौँ। Just sorry for that. यसको आन्सर के हुन्छ ल भन्नुहोस्। प्लिज हेल्प हिम, त्यो प्यासिभ के हुन्छ, के हुन्छ त साथीहरू? ल सर हेरिहालौँ, नेपाली सर आइसक्नु भएको छ, यो ग्रामर चाहिँ एउटा हेरिहालौँ। प्लिज हेल्प हिमको प्यासिभ हुन्छ you are requested to help him. Please भन्ने बित्तिकै you are requested गर्ने। सुनिलले प्रसादले आन्सर मिलाइसक्नु भएको छ, धेरै धेरै राम्रो। You are requested to help him भन्नु पऱ्यो होइन। अब चाहिँ हाम्रो एभर भनेको कुन पार्ट अफ स्पिच हो सोच्नुहोस्। एभर भनेको अरू केही नभएर इङ्ग्लिसको एडभर्ब, जस्ट एभर जस्ता शब्दहरू इङ्ग्लिसको एडभर्ब होइन। त्यही भएर धेरै अक्षर लाग्यो भने नेपालीमा पनि क्रिया विशेषण लेख्ने चलन छ, हाम्रो इङ्ग्लिसमा पनि त्यही हुन्छ र धेरै अवस्थामा मिली पनि रहेको हुन्छ। किनकि एडभर्ब कहिलेकाहीँ अरू सबै राम्ररी पढेर त्यो पढेको भन्दा अलावा एडभर्ब हो भन्ने हिसाबले पढ्यो भने हुन्छ क्या तपाईँहरूले। 6वटा पढ्ने, 7वटा त्यो सजिलो छ, प्रिपोजिसन, कन्जङ्सन, इन्टरजेक्सन झुकिँदैन, त्योभन्दा अलावा जे जे छन् एडभर्ब हो भनेर पढे पनि हुन्छ तपाईँहरूले। भनेपछि the woman helped us turn out to be a police woman. The woman who भन्नु पर्यो होइन, the woman who helped us turn out to be a police woman. ल ओके, हु आइसकेको छ। अर्को, when I was a child I had fever. यो आएको क्वेसन हो। कुनै पनि समयमा चाहिँ विगतमा एउटा छोटो समयसम्म के अवस्था सिर्जना भएको थियो भने दुई थरी सिम्पल पास्ट टेन्स युज गरिन्छ। सिम्पल पास्ट टेन्स भनेको भर्ब टू हो साथीहरू, र ब्राकेटमा भएको प्रश्न ह्याभको भर्ब टू के हुन्छ कमेन्ट गरिदिनुहोस्। ह्याभको भर्ब टू ह्याभड नभएर ह्याड हुन्छ, त्यो बच्चाहरूलाई पनि थाहा छ, यहाँलाई निश्चय नै थाहा छ अलरेडी त्यो होइन। ल भनेपछि when I was a child I had fever. जब बच्चा थिएँ म, जब सानो थिएँ तब ज्वरो आएको थियो मलाई एकदमै ठुलो भन्ने खालको हिसाबमा भन्नु मिल्छ हामीले। अलिक ठुलो भन्ने वर्ड पनि मैले इन्क्लुड गरिदिन सक्थेँ। ल गुड, एनिवे तपाईँले बुझिहाल्नुहुन्छ। अन्तिममा आजको एउटा लास्ट क्वेसन गरौँ अनि हाम्रो आदरणीय नेपाली गुरु ध्रुव बस्याल सर पनि आइसक्नु भएको छ। ल यो गरौँ। Throw this pen dash the dustbin. सुन्नु है, इन होइन साथीहरू, इन नै हो जाने त, तर मुभमेन्ट भएर भित्र गयो भने इन्टु युज गर्नुपर्छ। जस्तै ऊ नदीमा खस्यो भन्दाखेरि, खस्नु भन्दाखेरि खसेर भित्र छिर्यो, खस्नु भनेको मुभमेन्ट हुन्छ, त्यसले चाल लिएर आउँछ। And whenever there is movement you add to, to पनि थप्नुपर्छ क्या। त्यही भएर है, त्यही भएर खेल्दाखेरि मुभमेन्ट हुन्छ नि त्यहाँनिर। त्यही भएर throw this pen into the dustbin हुनुपर्छ आन्सर। र यसरी नै अब डेली क्लासेस छ, भोलि हाम्रो रेगुलर क्लासेस सुरु हुन्छ। कुन क्लास हुन्छ के हुन्छ भनेर पम्पाजको हाम्रो अफिसियल पेजमा नोटिस आउँछ। प्लिज पम्पाजको पेज, अफिसियल पेज लाइक गर्नु होला, सबैले साथीहरूलाई सेयर पनि गरिदिनुहोस्। तपाईँ जस्तै सुरक्षा सेवामा चाहिँ रोजगार हुन चाहने एउटा यस्तो एउटा नोबल, एउटा नेक एउटा सपना बोकेर गएको साथीहरूलाई त्यसको सारथी हामी सधैँ छौँ र तपाईँ हामी मिल्यौँ भने, एउटा टिम बनेर काम गऱ्यौँ भने हामी निश्चय पनि सफल हुन्छौँ। विश्वमा त्यस्तो इक्जाम्पल थुप्रै छ होइन। अब त्यति भन्दै भोलि आउने बाचाको साथ म तपाईँको अङ्ग्रेजी प्रशिक्षक सुजन कुरेनी यहाँबाट बिदा लिन चाहन्छु। So everyone, thank you so much. Good night and namaste.
स्वागत छ सबैजनालाई, स्वागत छ। सुजन सरलाई धन्यवाद। सुजन सरले अङ्ग्रेजी विषयका धेरै कुराहरू, व्याकरण सम्बन्धी कुरा गर्नुभयो, मैले हेरेँ सुने।